स्थानीय सरकारद्वारा यो बर्खाको समयलाई अहिले जोखिमबाट न्यूनीकरण गर्नको लागि तपाईँहरूको भूमिका के कस्तो रहन्छ र कसरी काम गर्ने योजनामा तपाईँहरू हुनुहुन्छ?
धन्यवाद रोबिनजी। हामी सिस्ने गाउँपालिकाको यहाँ चाहिँ साबिक पाँचवटा गाविस, 42वटा टोलमा करिब प्रत्येक यो सिस्ने 1 नम्बर वडाको चाहिँ बाहेक अरू 2 नम्बर वडाको पनि कुमा बगरदेखि बाटो चाहिँ यहाँसम्म चाहिँ सुर्दीसम्म गएकै छ। त्यो बाहेक अरू सबै चाहिँ करिब 36-37वटा टोलमा बाटोहरू, कच्ची बाटोहरू छ। बर्खाको सिजन छ, कतिपय ठाउँमा चाहिँ बाटोले पहिरो लडेको छ, अनि ढुङ्गा खसेको छ, माटो खसेको छ, कतिपय ठाउँमा तालिएको छ र कतिपय ठाउँमा हामी बनाउँदै पनि छौँ, कतिपय ठाउँमा समुदायले बनाउन लगाएको छौँ र कतिपय ठाउँमा हामी आफै पनि अब हाम्रो टिप्पर, हाम्रो चाहिँ नगर प्रहरी, हाम्रो चाहिँ ओभरसियर इन्जिनियरको टोली र हाम्रो चाहिँ यहाँको अब जनशक्ति परिचालित भएर यो चाहिँ खटिराख्नु भएकै छ। एउटा के हो भने म तपाईँलाई अवगत गराउँ, कतिपय ठाउँ भ्याइएको छैन। एक अब जनशक्तिले पनि भ्याएको छैन। अनि फेरि यो आर्थिक वर्ष 2082-83 को आर्थिक वर्ष चाहिँ गत असार 25 गते क्लोजिङ भएको, यो साउनमा नयाँ आर्थिक अख्तियारी नआइसकेको। यो कुलिङ पिरियडमा फेरि बाढीले त त्यो मान्दैन, बाढी आयो, अनि त्यसपछि के अरे वर्षा भयो, अनि चाहिँ वर्षापछि भल बग्यो, भल बगेपछि कतिपय ठाउँमा त्यो कच्ची रोडबाट माटो बगाइ ल्याएको छ, कतिपय ठाउँ के गरेर बगाइ ल्याएको छ, कतिपय तालिएको छ, त्यो छ। अनि तपाईँले हाम्रो नजिकै पनि देख्नुभयो, यो चाहिँ अब अहिले हट सिस्ने गाउँपालिका हटकेकमा छ, यो बस कमलदहदेखि बस पार्क रोडमा चाहिँ तपाईँले देख्नुभयो। त्यहाँ चाहिँ मैले के भन्छु भने अब यसलाई चाहिँ हाम्रो नजिकै छ होइन, हामी यो पालिकाको पनि नजिकै छ। यो क्रमागत बजेट छ, सघन सहरी कार्यालय दाङद्वारा क्रमागत बजेट हो। यो अघिल्लो साल हामीले चाहिँ अब 1 करोडले चाहिँ नाला बनायौँ। अब त्यसपछि चाहिँ हामीले एका छेउबाट त्यसलाई ग्राभलिङ र स्ल्याब हाल्दै लैजाँदै अगाडि बढेका छौँ। आर्थिक अभावका कारण अहिले ग्राभलिङ गर्दाखेरि गर्ने हामीसित पैसा छैन र फेरि त्यहाँ यति मात्रै होइन, बजेट चाहिँ फेरि यो साल त आगामी चाहिँ यो 83-84 मा त छ, तर 82-83 मा जति 40 लाख थियो त्यो 40 लाखले बन्यो। नाला चाहिँ माथि, बाटो तल, अनि त्यसपछि चाहिँ अब यो ग्राभलिङ गर्न एक वर्ष चाहिँ दुःख पाउनु भएको हो। म सम्पूर्ण त्यहाँको चाहिँ यो विकास निर्माणको लागि एक वर्ष चाहिँ हामीले बजेट अभावको कारण गर्न सकेनौँ, पानी तालियो, सडक अवरुद्ध भयो। त्यो अवरुद्ध हुनुमा हामी मात्रै छैनौँ, यो के अरे त्यहाँ स्थानीय समुदायको घर तल बाटो माथि पर्ने भएको हुनाले उहाँहरूको पनि अवरोध छ है। त्यहाँ हजुरहरूलाई भन्दाखेरि उहाँहरूको अवरोध एकदम चर्को थियो। हामीले त्यति काम गर्न पनि त्यहाँ नजिकैको प्रहरी अगाडि नबढेको भए उहाँहरूले मान्नुभएको थिएन, उहाँको चाहिँ चर्को विरोध थियो। अब फेरि यसो हो, विकास निर्माणमा कसैले अवरोध गर्नुहुन्न भन्ने कुरा हो। हामीले यसलाई चाहिँ अब निकास हामी नजिकैको स्थानीय सरकार भएको हुनाले अपेक्षा धेरै हुन्छ, साधन स्रोत कम, अपेक्षा धेरै हुन्छ। यो योजना हो सघन सहरीको चाहिँ क्रमागत योजना गत साल 1 करोड थियो, अघिल्लो वर्ष। यो साल हामीले असारसम्म हामीले चाहिँ 40 लाखले त्यहाँ चाहिँ स्ल्याब बनायौँ। अहिले त झन् यो 83-84 मा त्यहाँ 10 लाख मात्रै छ, हामीले ग्राभलिङ गर्ने हो। त्यो योजना चाहिँ हामी ठुलो बजेट आउला भनेको आएन छ, तर पनि अहिले पनि हामीले त्यसलाई हिँड्न योग्य बनाउनको लागि स्थानीय तहबाट के सकिन्छ गिट्टीहरू बिछ्याउने काम भइरहेको छ। सुरुमा तालियो, ताल्दाखेरि अलिकति चाहिँ गिट्टी बढी अलि सानो ठाउँमा माटोले पुरै भइहाल्ला भनेको झन् पानी बित्दिन बित्दिन हिलो भयो। त्यसपछि हामी गिट्टी ल्याएको छौँ। गिट्टी हाल्दा अग्लो हुन्छ भनेर स्थानीय अवरोध भयो। स्थानीयहरू पनि अब कन्भिन्स हुनुभएको छ, अब गिट्टी राख्छौँ, त्यो सुचारू हुन्छ। एक त्यहाँको अब एउटा सडकको बारेमा धेरै नबोलौँ। अरू हामी हिजो 7 नम्बर र 8 नम्बर पनि गएको थियौँ लम्बाकोट, त्यहाँ पनि चाहिँ सरसफाइ गर्नुपर्ने छ। हामीले क्लस्टर वाइज 1 र 2, 3 र 4, 7 र 8, 5 र 6 यिनी क्लस्टर वाइज एक एकवटा जेसिबीलाई चाहिँ यो बर्खा मङ्सिरसम्म सञ्चालन गर्ने गरी हामीले टेन्डर खोलिसकेका छौँ। यो टेन्डरको सम्झौता हिजो अस्तिसम्म लास्ट म्याद थियो, प्राविधिक भइराखेको छ, यो खरिद अनुसार भइराखेको छ। हामी एक एकवटा जेसिबी यो चाहिँ तिनवटा, दुई दुईवटा वडामा 5 र 6, 7 र 8, 3 र 4 वडामा एक एकवटा जेसिबी एटेन्ड बाई बनाउँछौँ। त्यसपछि त्यसले सर्टिफाई पनि गर्ला अलिअलि। त यसो हुन्छ फेरि यो कच्ची रोडमा टाल परेको ठाउँमा माटो हाले हिलो भइहाल्छ, गिट्टी हाल्ने हो, गिट्टी हाले फेरि अग्लो होला होइन, अग्लो चाहिँ फेरि त्यो सबै ठाउँमा चाहिँ त्यो नपुग्ला होइन। यो प्राविधिक रूपमा गएर इस्टिमेट गरेर अनि विकास गर्न अलि टाइम लाग्ला। तीव्र चाहिँ समस्या सम्बोधनको माग पनि छ, धेरै तीव्र र शीघ्रतामा गर्दाखेरि पनि हामी फेरि एउटाबाट अर्को समस्यामा जान्छौँ, त्यो नगरौँला। हामी एक एकवटा जेसिबी चाहिँ लगेर बाटो निर्माण गर्नेतिर गइराखेका छौँ। यो तिनवटा क्लस्टर बनाएर यतिसम्म पर्खिदिनु होला। र फेरि एम्बुलेन्स तत्काल सञ्चालन गर्ने गरी हामीले चाहिँ त्यो तयारी गर्छौँ। एम्बुलेन्स भयो, अरू यातायातको साधनहरू पनि अहिले आइरहेको छ, कतै अवरुद्ध त छैन, बाटो अप्ठ्यारो भएको छ, अवरुद्ध छैन। अलिकति अप्ठ्यारो भनेको पिपल बोर्डदेखि धाउनेसम्मको पनि बाटो अप्ठ्यारो भइराखेको छ। कौछेदेखि चाहिँ भुरुङ्गासम्मको बाटो पनि चाहिँ पानीले चाहिँ बगेर क्षति गरिराखेको छ। दादिङ चाहिँ के अरे माथि चाहिँ जनप्रिय माविदेखि झाँक्री पल्लेसम्मको बाटो अनि झाँक्री पल्लेदेखि चाहिँ नयाँ ढाकासम्मको बाटो पनि चाहिँ त्यो योग्य छैन। अस्ति तपाईँले देखिहाल्नुभयो, त्यहाँ चाहिँ के अरे बालुवादेखि वावाङसम्मको चाहिँ सडक पनि अवरुद्ध भयो पहिरो लगेर। त्यहाँ चाहिँ आइसिआरपीसँगको समन्वयमा त्यो बाटो तत्काल खुलाउने काम भयो। हाम्रो गाउँपालिकाको विपद व्यवस्थापन अनि जिल्ला विपद व्यवस्थापनसँगको समन्वयमा अवरुद्ध चाहिँ भएको छैन। हामीले भन्ने बित्तिकै प्रत्येक ठाउँमा हामीसित साधन स्रोत कमी भएको हुनाले तत्काल चाहिँ हामीले पहल चाहिँ लिन्छौँ। तर अब यो कुलिङ पिरियड भएको हुनाले यति बेला म नआत्तिन, भावोत्तेजित नहुन, उत्तेजनामा नल्याउन, सनसनीपूर्ण खबर नबनाउनु हुन र चाहिँ अफवाह नफैलाएर धैर्यतापूर्वक हामी त्यही काम गर्न बस्या हौँ। बाटो सफा गर्न, स्कुलमा चाहिँ मर्मत गर्न, बाटो चाहिँ वाल निर्माण गर्न, खानेपानी पुर्याउन, त्यो बाहेक अरू हाम्रो काम छैन। हाम्रो चाहिँ साधन स्रोतको सीमितता, जनशक्तिको सीमितता, त्यसपछि यो जेसिबी, एक्सकाभेटर, ट्र्याक्टरको सीमितताको कारणले समयमा चाहिँ नभएको होला। म यति अनुरोध गरेँ। हामीसित तिनवटा छन्, कतिपय सङ्घका योजना पनि छन्, अलि ठुला छन्। त्यहाँ सङ्घीय सरकारले ठेक्का गरेको योजनामा हामीले उसको फरफारको हुन्छ, हामी गयौँ भने अलिकति बेरुजोमा क्वेसन उठाउँछ। अर्को प्रदेश सरकारको योजना छन्, प्रदेश सरकारको योजनामा पनि उसले ठेक्का हालेको हामी फेरि गरिदियौँ भने उसले पनि मलेपल्ली बेरुजो निकाल्छ। यिनी पनि बुझिदिनु होला। हामी एम्बुलेन्स सञ्चालन गर्न योग्य बनाउँछौँ, एकदम पक्की, दीर्घकालीन र एकदम सस्टेनेबल हुने खालको स्थानीय तहले नै गराउनुपर्छ भन्ने मानसिकताबाट मुक्त भइदिनु होला। हामीले गर्ने भनेको अधिकतम अहिले सुचारू गर्ने, धेरै चाहिँ अवरुद्ध हुनबाट बचाउने, एम्बुलेन्स सञ्चालन गर्ने, नियमित आवाजाही सञ्चालन गर्ने र अलि दीर्घकालीन र अलि टिकाउ खालको सडकको लागि अलि ठुलो पैमानामा बजेट चाहिन्छ। हामीलाई हस्तान्तरण गरे हामी बनाउँछौँ पनि। र फेरि स्रोत र साधन सङ्घ र प्रदेशमा केन्द्रित हुने, सेवा प्रवाहको लागि र विकास निर्माण गुणस्तरीयता स्थानीय तहबाट खोज्ने जो चाहिँ भइराखेको छ, यसलाई पनि मिलाउनु पर्ने छ। यो फेरि जनताले बुझ्नु, मिलाउने हामीले हो, तर क्वेसन उठिसकेपछि बुझिदिन हामी अनुरोध गर्नुपर्छ, किनभने साधन स्रोत प्रदेश र सङ्घमै छ। हामीले चाहिँ त्यसलाई चाहिँ तत्कालको सेवा प्रवाहका चाहिँ अवरुद्ध हुनेबाट बचाउने हो, त्यो हामी गर्छौँ। हामी त्यही गर्नको लागि आएको छौँ। हाम्रो अर्को नियत केही छैन। फेरि एकचोटि भने, पुरानो चाहिँ आर्थिक वर्ष क्लोजिङ भइसकेको असार 25 गते, अहिलेसम्म नयाँ चाहिँ अख्तियारी नआइपुगेको, टाइम लाग्छ, त्यो प्रक्रियामा जान्छ। यो कुलिङ पिरियडमा फेरि वर्षा भइहाल्दा, निरन्तर वर्षा भइहाल्दा हामीले उधारोमा काम गरिरहेका छौँ, गर्नु पनि पर्छ, अझै पनि गर्छौँ। अवरुद्ध हुन दिन्नौँ, सेवा प्रवाह गर्छौँ, एम्बुलेन्स सञ्चालन हुन्छ, यातायातका साधन प्रवाह हुन्छ। हजुरहरूलाई म धैर्यतापूर्वक यसो चाहिँ सम्बन्धित ठाउँमा खबर पुर्याइदिन र सम्बन्धित ठाउँमा फलोअप गर्न अनुरोध गर्छु। यो सनसनीपूर्ण र अफवाह र उत्तेजनात्मक चाहिँ यिनी चाहिँ गतिविधिहरूबाट बचिदिन हुन हार्दिक अनुरोध गर्दछु। मैले यही अनुरोध गर्न चाहेँ रविनजी।